Okay, so let's start chapter 5, cryptography authentication. हामीले यो टर्महरू अगाडि अगाडिको च्याप्टरहरूमा पनि धेरै सुनिरहेको हुन्थ्यो। यसको चाहिँ एउटा सिङ्गल च्याप्टर नै छ। यो चाहिँ धेरै लामो च्याप्टर छैन, 3 आवर्सको मात्रै छ। हामीले अहिलेसम्म पढेको लगभग 8 आवर्सको च्याप्टरहरू थियो कि त 6 आवरको च्याप्टर थियो। जस्तै च्याप्टर 1, 2, 3 भनेको 8 आवर्सको च्याप्टर थियो। च्याप्टर 1 त झन् 10 आवर्सको थियो I think है। अनि फोर्थ च्याप्टर चाहिँ 6 आवरको थियो। त्यस्तै च्याप्टर 5 चाहिँ 3 आवर्सको मात्रै छ। च्याप्टर लास्ट पनि 3 आवर्सको मात्रै छ। सो सर्ट सर्ट टपिकहरू छ। अब let's go jump into the things है, मेटेरियल डाइरेक्ट। गाह्रो चाहिँ छैन, यो थ्योरी थ्योरी हो। सर्ट नोटमा 5 मार्कमा एउटा क्वेसन आइरहेको हुन्छ, 5 मार्कमा मिनिमम पनि। अथेन्टिकेसन भनेको के हो त? अथेन्टिकेसन भनेको क्रिप्टोग्राफीमा एउटा सेक्युरिटी हो। यो के हो भन्दाखेरि authentication is the core concept in the cryptography and security. Security र क्रिप्टोग्राफीमा एउटा कोर कन्सेप्ट हो जसले एउटा क्वेसनको एन्सर दिन्छ। त्यो के हो भन्दाखेरि who are you and can I trust you, तिमी को हो र तिमीलाई विश्वास गर्न सक्छु भन्ने कुराको एन्सर कसले दिन्छ भन्दाखेरि चाहिँ अथेन्टिकेसनले दिन्छ। यसको एक्चुअल डेफिनेसन हेर्ने हो भनेपछि authentication is the process of a verifying the identity of a user, युजरको identity, डिभाइसको identity ओर सिस्टमको आइडेन्टिटी। यो कुरा भेरिफाई गर्ने, आइडेन्टिफाई गर्ने काम कसको हो भन्दाखेरि चाहिँ अथेन्टिकेसनको। यसले के के कुरा इन्स्योर गर्छ भन्दाखेरि चाहिँ कसले रिक्वेस्ट गरेको छ त्यसले ट्रुली एसेस पायो कि पाएन, जसले क्लेम गरेको छ, जसले रिक्वेस्ट पाएको छ, के भन्छ, जसले रिक्वेस्ट गरेको छ त्यसले नै एसेस पायो कि पाएन, त्यो कुरा इन्स्योर गर्ने काम गर्छ अथेन्टिकेसन सिस्टमले। ओके, अब अथेन्टिकेसनको केही फन्डामेन्टल फ्याक्टरहरू हेर्ने हो भनेपछि चाहिँ बेसिक तिनवटा फ्याक्टर हुन्छ क्या। समथिङ you know, जस्तै कि like if I am the user, something I know, something I have र समथिङ you are. यो तिनवटा फ्याक्टरमा चाहिँ अथेन्टिकेसन काम गर्छ। जस्तै कि something I know, so PIN, password भयो, यो पनि एउटा अथेन्टिकेसन हो क्या, जुन चाहिँ हामी समथिङ हामीलाई थाहा छ त्यसको क्याटेगोरीमा राख्न सक्छौँ। अर्को भनेको समथिङ you have, जस्तै कि हामीलाई ओटिपी हुन्छ, मोबाइल भयो, चाहे एटिएम भयो, these are the things that we have, यो पनि के गर्छ, अथेन्टिकेसनकै लागि काम गर्छ क्या। अर्को भनेको समथिङ you are, like हाम्रो फिङ्गर प्रिन्ट, फेसियल अथवा के हुन्छ एप्पलमा, face ID, yes face ID। यो भनेको के भन्दाखेरि समथिङ you are, यो कुराले, यो सबै कुराले चाहिँ के गर्छ, अथेन्टिकेट गर्छ। हामीले you know, हामीलाई पिन र पासवर्ड थाहा छ भने पनि हामी अथेन्टिकेट गर्न सक्यौँ। हामीसँग एटिएम, ओटिपी छ भने पनि हामी केही कुराले, हामी त्यो भएको कुराले अथेन्टिकेट गर्न सक्छौँ। Okay, so this is the basic three fundamental factors that authentication work on. So अब हामी पढौँ टाइप अफ अथेन्टिकेसन सिस्टमको बारेमा होइन। त्यो कुरा गरिराख्दाखेरि सबभन्दा पहिलो टाइप आउँछ बेसिक अथेन्टिकेसन। बेसिक अथेन्टिकेसनले के गर्छ भन्दाखेरि चाहिँ एउटा सर्भर हुन्छ, सर्भरले चाहिँ स्टोर गर्छ युजरको क्रेडेन्सियल। युजरको क्रेडेन्सियल भनेको के हो, क्रेडेन्सियल भन्नुको अर्थ उनीहरूको केही डकुमेन्ट, केही लाइक आइडेन्टिटी जुन चाहिँ अट्याच हुन्छ क्या, अट्याच हुन्छ नि, त्यो कुरालाई भेरिफाई गर्नुदेखि त्यो कुरा चाहिँ स्टोर गरेको हुन्छ। जस्तै कि सर्भरले चाहिँ एउटा डाटाबेस फाइल मेन्टेन गरेको हुन्छ जसमा उसलाई युजर नेम चाहिएको हुन्छ र पासवर्ड भन्ने कुरा चाहिँ एउटा डाटाबेस मेन्टेन गरेको छ, युजर नेम र पासवर्ड। अब एज अ युजर म लगइन गर्न जाँदाखेरि म आफ्नो क्रेडेन्सियल दिन्छु, भन्नुको अर्थ मेरो क्रेडेन्सियल के हुन्छ त्यो केसमा चाहिँ एउटा फेसबुकै लगइन गर्नु छ भने त्यहाँ मेरो क्रेडेन्सियल के छ, मेरो युजर नेम र मेरो पासवर्ड। अब सर्भरले चाहिँ त्यो चेक गर्छ स्टोर भएको क्रेडेन्सियलसँग। अब मैले दिएको युजर नेम र पासवर्ड र स्टोर भएको युजर नेम र पासवर्ड म्याच भयो भने लगइन हुन्छ, एसेस हामीलाई ग्यारेन्टेड हुन्छ, होइन भने चाहिँ हुँदैन। सो यस्तो सिम्पल खाले एउटा कुरा स्टोर भएको छ, मैले एउटा कुरा दिएँ, दुइटा कुरा म्याच भयो, भेरिफाई भयो भनेपछि okay, I am the accessible person, I am the granted person, होइन भनेपछि चाहिँ होइन भन्ने कुरा चाहिँ एकदमै बेसिक हो। त्यसैले हामीले बेसिक अथेन्टिकेसन भन्छौँ। अर्को छ this is like a game क्या। यो टाइप भनेको एउटा गेम टाइपको हो, मतलब यसमा हामी युजर नेम राख्यौँ, पासवर्ड राख्यौँ, लगइन भयो, no, that's the not the thing. यसमा के हुन्छ भन्दाखेरि सर्भरले चाहिँ एउटा च्यालेन्ज दिन्छ क्या, च्यालेन्ज इन the sense कि केही नम्बर देला, केही क्वेसन्स देला, अनि त्यो कुराले चाहिँ हामी एज अ क्लाइन्ट चाहिँ त्यो कुरालाई चाहिँ प्रोसेस गर्ने, आफ्नो की युज गरेर, आफ्नो पासवर्ड युज गरेर चाहिँ त्यसलाई प्रोसेस गर्ने र हामीसँग जे रिस्पोन्स छ त्यो चाहिँ के गर्ने, सर्भरलाई पठाइदिने। अब सर्भरलाई पठाइसकेपछि हाम्रो रिस्पोन्सलाई चाहिँ भेरिफाई गर्छ। रिस्पोन्स एक्चुअल यो ठिक छ भनेपछि चाहिँ we are authentic अथवा ग्रान्टेड पर्सन, होइन भनेपछि होइन। सो यसले के हुन्छ भन्दाखेरि पासवर्ड चाहिँ डाइरेक्टली सेन्ड हुँदैन क्या, त्यसको कारणले चाहिँ सेक्युरिटी इम्प्रुभ हुन्छ।
ओके, सो के हुन्छ भन्दाखेरि सर्भर आफै, हामीले सर्भरदेखि हामी कम्प्युटरको बिचमा पो अट्याकरले अट्याक गरेर चाहिँ के गर्छ भन्दाखेरि हाम्रो लाइक भेरिफिकेसनहरू, पासपोर्टहरू लिने काम, अट्याक गर्ने काम अथवा थाहा पाउने काम हुन्छ। तर पासपोर्ट सर्भरमै सेभ छ, हामीलाई बस केही क्वेसन सोध्यो, त्यो क्वेसन मैले कम्प्युट गरेर एन्सर दिएँ, त्यो एन्सर गएर सर्भरमै भेरिफाई हुन्छ। भेरिफाई भयो भने बल्ल लगइन हुन्छ। भनेपछि चाहिँ त्यहाँ त अलि सेक्युरिटी त इम्प्रुभ भयो नि, कम्प्लिटली नभए पनि केही हदसम्म त इम्प्रुभ भयो नि। सो त्यो कुरा चाहिँ च्यालेन्ज रिस्पोन्स अथेन्टिकेसनले भन्छ। एउटा च्यालेन्ज दिन्छ, हामीले त्यो कुरालाई प्रोसेस गर्ने, पासपोर्ट र सेक्रेट की युज गरेर हामीले एउटा रिस्पोन्स पाउँछौँ। हामीले एउटा रिस्पोन्स निकाल्छौँ आफैले प्रोसेस गरिसकेपछि, त्यो रिस्पोन्स चाहिँ हामीले इन्ट्री गरिदिने, सर्भरले भेरिफाई गर्छ, हो भनेपछि लगइन, होइन भनेपछि लगआउट। अर्को छ सेन्ट्रल। यसले चाहिँ एउटा कुरा मात्रै गर्दैन क्या, यसले के गर्छ भन्दाखेरि मल्टिपल सिस्टमहरू युज गर्छ। सेन्ट्रलाइज अथेन्टिकेसनले चाहिँ अथेन्टिकेट पनि गर्छ, आइडेन्टिटी भेरिफाई पनि गर्छ अनि अथराइजेसन पनि गर्छ। भन्नुको अर्थ के म्यासेज, के कुरा उसलाई पर्मिट गर्ने युज गर्नलाई, के कुरा उसलाई हाइड गर्ने, त्यो कुरा अथराइजेसन पनि गर्छ र अडिटिङ पनि गर्छ। जस्तै कि लग युजर एक्टिभिटी, युजरको एक्टिभिटी, लगइन युजरको एक्टिभिटी। हामीले फेसबुकमा कहिलेकाहीँ आउँछ नि नोटिफिकेसन, जसलाई कि यो काठमाडौँ कमा बागमतीमा यति बजेर यति मिनटमा फेसबुक लगइन भयो भन्ने टाइपको कहिलेकाहीँ नोटिफिकेसन आउँछ नि, अननोन युजरहरूले लगइन गर्न खोज्यो भन्ने टाइपको, त्यो अडिटिङ रिलेटेड पऱ्यो क्या। सो सबै कुरा मेन्टेन गर्ने त्यो भनेको के भयो भन्दाखेरि सेन्ट्रलाइज अथेन्टिकेसन भयो। जस्तै कि एलडिएपी भयो, होइन, यो सिस्टमहरूले चाहिँ यो कामहरू गर्छ। सिस्टमहरूको इक्जाम्पल हो। सिङ्गल साइन अन सिस्टम भयो, यो चाहिँ सिस्टमहरू हो जसले चाहिँ यो कामहरू गर्छ। Okay, so these three process are done based on a server action. सर्भरको एक्सनमा चाहिँ यो तिनवटा प्रोसेस गरिन्छ, चाहे त्यो सेन्ट्रलाइज होस्, चाहे त्यो च्यालेन्ज होस्, चाहे त्यो बेसिक होस्। If the authentication process is successful, the client seeking authentication then authorize to use the requested system service. भन्नुको अर्थ के छ भन्दाखेरि अथेन्टिकेसन चाहिँ सक्सेसफुल भयो भने चाहिँ हामी क्लाइन्टले जे कुरा हामीलाई अथराइज गरिदिएको छ, जे कुरा हामी रिक्वेस्ट गरेको छौँ, त्यो कुरा चाहिँ हामी त्यसलाई युज गर्न सक्छौँ, त्यसलाई अथराइज गर्न सक्छौँ भन्न खोजेको छ। ओके, अर्को टपिक आउँछ मल्टिपल फ्याक्टर अथेन्टिकेसन, एमएफए। एमएफएको कुरा गरिराख्दाखेरि it's not a big thing, like एउटा स्मार्ट गेम प्ले गरे हो क्या। अथेन्टिकेसनलाई चाहिँ टु गरिदियो। भन्नुको अर्थ it's to गरिदिनुको अर्थ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो सेक्युरिटी मेकानिजम छ, त्यसले चाहिँ two or more form of authentication use गर्छ to verify the identity during login or transaction. Transaction अथवा लगइन गर्दाखेरि जस्ट पासवर्ड र युजर नेम थिचेर लगइन हुन सक्दैन क्या। त्योभन्दा बियोन्ड दुईवटा कुनै भेरिफिकेसन आइडेन्टिटी दुइटै भेरिफाई हुनु पऱ्यो, अनि बल्ल लगइन हुन्छ क्या। जस्ट लाइक एउटा के भनौँ भन्दाखेरि चाहिँ सपोज गरौँ, बेसिक इक्जाम्पल हो कि, एकदमै फ्ल्याट इक्जाम्पल हो यो। के भन्दाखेरि चाहिँ हामीले प्याटर्न पनि मोबाइल लगइन गर्दाखेरि प्याटर्न जुन छ नि, प्याटर्न अथवा पिन भनौँ, पिन पनि ठिक्क हान्नु पऱ्यो र फिङ्गर प्रिन्ट पनि म्याच हुनु पऱ्यो, अनि बल्ल हामी लगइन गर्न मिल्छ। सो यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ मल्टिपल फ्याक्टर अथेन्टिकेसन भन्छौँ। दुइटै हुनै पऱ्यो है, पिन मात्रै ठिक भएर भएन, फिङ्गर प्रिन्ट मात्रै ठिक भएर भएन। सो दुइटा इन्डिपेन्डेन्ट अथेन्टिकेसन भयो नि, भेरिफाई भयो नि। सो यस्तो यस्तो ट्रान्जेक्सनहरू चाहिँ मोर सेक्योर हुन्छ, जस्ट पासपोर्ट र युजर नेममा चाहिँ बेस्ड भएन। किन चाहियो भन्दाखेरि चाहिँ यो एमएफए भनेर चाहिँ पहिला चाहिँ युजर नेम र पासवर्ड मात्रै हुन्थ्यो। त्यसको कारणले चाहिँ पासवर्ड चाहिँ गेस गर्न सकिन्थ्यो अथवा चोर्न सकिन्थ्यो, लिक हुन सक्थ्यो अथवा फिसिङ अट्याक त एकदमै युजुअल छ क्या, आजभोलि पनि हुन्छ। फेसबुकमा एउटा लिङ्क हालिदिएको हुन्छ, त्यो लिङ्कमा गऱ्यो भने चाहिँ एउटा गुगलमा अथवा गुगलमा चाहिँ एउटा सेम युआई, फेसबुक जस्तै युआई ओपन हुन्छ। त्यो युआईमा आफ्नो युजर नेम र पासवर्ड राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एक्चुअल फेसबुकको युआई हुँदैन, त्यो चाहिँ अट्याकरको हुन्छ। त्यहाँ राख्यो भने अट्याकरले हाम्रो पासवर्ड र युजर नेम थाहा हुन्छ, उसले मजाले लगइन गर्न सक्यो। तर त्यहीँ हाम्रो फेसबुकमा युजर नेम र पासवर्ड पनि चाहियो, प्लस त्यहाँ चाहिँ हाम्रो ओटिपीको सिस्टम भइदियो, जुन चाहिँ हाम्रो म्यासेजमा आउँछ, अथवा हाम्रो फिङ्गर प्रिन्ट, बायोमेट्रिक अथवा कुनै एउटा की, लाइक सेक्युरिटी की युज गरेर मात्रै लगइन गर्न सक्यो भने टु फ्याक्टर भयो नि, टु फ्याक्टर अथेन्टिकेसन भयो अथवा टु इन्डिपेन्डेन्ट अथेन्टिकेसन भयो नि। सो त्यो कुराहरूबाट बचाउँछ। सो त्यसैलाई चाहिँ एमएफए चाहियो। अब यसको मेन गोल के छ भन्दाखेरि चाहिँ create a layer defense system so that even if one credential is compromised, attacker still cannot access the system. As I said, जस्तै कि मेरो युजर नेम र पासवर्ड फिसिङ अट्याकबाट अट्याकरसँग गयो, तर पनि ऊ लगइन गर्न सक्दैन अन्टिल एन्ड अनलेस मैले उसलाई ओटिपी दिएँ भने। सो के छ भन्दाखेरि मेरो युजर नेम र पासवर्ड त्यहाँ कम्प्रोमाइज भइसक्यो, त्यो त लिक भइसक्यो, स्टिल कसैले पनि त्यसलाई लगइन गर्न सक्दैन, because यहाँ दुईवटा डिफ्रेन्ट, दुई वा दुईभन्दा बढी फर्म अफ इन्डिपेन्डेन्ट अथेन्टिकेसन लगाएको छु मैले, जस्ट एउटा फेसबुकको लागि, ओके होइन। सो त्यसैको लागि चाहिँ यो चाहिन्छ अथवा यसको गोल यो हो भन्न खोजेको। अब के छ भन्दाखेरि चाहिँ एमएफए जहिले पनि के छ भन्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट क्याटेगोरी, दुई वा दुईभन्दा बढी डिफ्रेन्ट क्याटेगोरीको क्रेडेन्सियल युज गर्छ क्या। जस्तै कि एउटा category something you know use गर्यो भने अर्को category something you have use गर्छ अथवा समथिङ you are use गर्छ क्या। भन्नुको अर्थ हामीले दुईवटा इन्डिपेन्डेन्ट लायो भने चाहिँ पासपोर्ट पिन अथवा सेक्युरिटी क्वेसनबाट एउटा कुराले अथेन्टिकेट गरिरहेछ भनेपछि यहाँ डबल अथेन्टिकेसन छ। अर्को अथेन्टिकेसन चाहिँ मोबाइल फोन, ओटिपी, स्मार्ट कार्डहरू हुनु पऱ्यो क्या, अथवा फिङ्गरप्रिन्ट, फेस रिकग्नाइजेसनहरू हुनु पऱ्यो होइन, रेटिना स्क्यान भयो, तिनीहरू हुनु पऱ्यो। सो यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको क्रेडेन्सियलहरू युज गर्छ के गर्नको लागि, अथेन्टिकेट गर्नको लागि। एमएफएको सिनेरियो हेर्ने भनेपछि हामीले कार्ड स्वाइप गर्छौँ अनि बल्ल पिन राख्छौँ नि। एटिएममा पैसा निकाल्दा पनि के भयो, त्यो एमएफए भयो। जस्ट कार्ड राख्यो, पैसा अमाउन्ट राख्यो, निस्किँदैन नि, हामीले पिन पनि राख्नुपर्छ। जस्तै कि हामीले ओटिपी मोबाइलमा पाउँछौँ फेसबुक लगइन गर्दाखेरि अथवा केही इन्स्टाग्राम लगइन गर्दाखेरि। अर्को जस्तै कि डिजिटल सिग्नेचर भेरिफिकेसन पनि भयो र प्लस भिपिएन लगइन भयो। सो यो भनेको के हो भन्दाखेरि एमएफए भयो। Okay, so this is the multiple factor authentication, not a big thing. अब कुरा गरौँ अथेन्टिकेसन मेथडको। सो डिफ्रेन्ट अथेन्टिकेसन मेथडहरू युज गरिन्छ, अल्गोरिदमहरू युज गरिन्छ र त्यो मेथडहरूलाई कम्बाइन्ड गरेर चाहिँ सेपरेटली अथवा इन्डिपेन्डेन्टली चाहिँ सेक्युरिटी निडेड अनुसारको लागि चाहिँ युज गरिन्छ। भन्नुको अर्थ अथेन्टिकेसन मेथडको डिफ्रेन्ट टाइपहरू छ क्या, 3 4 5, अब जति 4 5वटा जतिवटा टाइप छ त्यो टाइपलाई इन्डिपेन्डेन्टली पनि युज गरिरहेको हुन्छ कति सिस्टमहरूले सेक्युरिटीको लागि, अथवा कति सिस्टमहरूले चाहिँ दुई वा दुईभन्दा बढी अथेन्टिकेसन सिस्टमहरू युज गर्छ, दुई वा दुईभन्दा बढी टाइपको अथेन्टिकेसन सिस्टमहरू युज गरेर चाहिँ मोर सेक्योर बनाएको हुन्छ। Got it? So यो भयो अथेन्टिकेसन मेथड। यसको बारेमा चाहिँ पढौँ। सबभन्दा पहिलो टाइप छ पासपोर्ट बेस्ड अथेन्टिकेसन। हामीलाई नामले नै थाहा भइरहेको छ के छ भन्दाखेरि चाहिँ युजर नेम र पासपोर्ट भयो भने चाहिँ हामी लगइन गर्न सक्छौँ। यो दुइटाको कम्बिनेसन भनेको के भन्दाखेरि पासपोर्ट बेस्ड अथेन्टिकेसन हो। यो चाहिँ ओल्डेस्ट र सिम्पलेस्ट अथेन्टिकेसन मेथड छ, जहाँ चाहिँ युजरले आफ आइडेन्टिटी एज अ युजर अथवा लाइक एज अ के भनौँ म, एज अ युजर नै हो म त, युजरले आफ्नो युजर नेम र पासवर्ड दुइटै राख्छ अनि दुइटै म्याच भयो हाम्रो सर्भरसँग भनेपछि चाहिँ ऊ भेरिफाइड भयो, लगइन भयो होइन। अब यसको टाइप छ रियुजेबल पासपोर्ट र one time password. We know that reusable password भनेको के भन्दाखेरि हामीले एउटा पासवर्ड सेट गऱ्यौँ, युजर नेम सेट गरेको छौँ, हामीले पटक पटक लगइन गर्दाखेरि त्यही पासवर्ड चाहिँ युज गर्छौँ, त्यही युजर नेम चाहिँ युज गर्छौँ र त्यही युजर नेम र पासवर्ड भेरिफाई हुँदै लगइन हुँदै गर्छौँ भनेपछि त्यो के भयो, रियुजेबल पासवर्ड भयो। अर्को भनेको वान टाइम पासवर्ड अथवा ओटिपी भयो। एकपल्ट लगइन गर्दाखेरि समथिङ ओटिपी आउँछ हाम्रो नम्बरमा, वाट्सएपमा अथवा इमेलमा, जहाँ पनि आउन सक्यो होइन। हामीले त्यो ओटिपी युज गरेर लगइन गऱ्यो, फेरि त्यही ओटिपी युज गरेर अथवा त्यही पासवर्ड युज गरेर चाहिँ हामी लगइन गर्न सक्दैनौँ, अर्को पटकको लागि अर्को ओटिपी आउँछ। सो यो रियुजेबल भएन। ओके, सिम्पल छ। हामीले एउटा अथेन्टिकेसन टाइप पढिसकेपछि अब डिक्सनरी अट्याकको बारेमा पढौँ। डिक्सनरी अट्याक भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ब्रुट फोर्स क्रिप्ट एनालाइसिसको एउटा टाइप जस्तो हो, जहाँ चाहिँ अट्याकरले ट्राई गर्छ पासपोर्टलाई ब्रेक गर्नको लागि अथवा साइफर टाइपलाई ब्रेक गर्नको लागि systematically testing a large list of a possible password. So पासपोर्टको possible लिस्टलाई चाहिँ हिट एन्ड ट्रायल गर्दै टेस्ट गर्ने क्या, मिल्यो भने लगइन, मिलेन भने not login. यसमा बेसिकली के हुन्छ भन्दाखेरि कसरी युज गरिन्छ भन्दाखेरि चाहिँ के गरी युज गरिन्छ भन्दाखेरि चाहिँ जस्तै कि attacker obtain encrypted password or login system. अट्याकरसँग के हुन्छ भन्दाखेरि इन्क्रिप्टेड पासवर्ड छ, not like cipher plain text होइन है, साइफर टेक्स्ट हुन्छ कि त लगइन सिस्टम हुन्छ होइन। भइसकेपछि अब चाहिँ अट्याकरले के गर्छ भन्दाखेरि चाहिँ एउटा लिस्ट, एउटा डिक्सनरी प्रिपेयर गर्छ जसमा चाहिँ लाइकली पासवर्ड हुनसक्छ। जस्तै कि अब कसैको पासवर्ड 1234ABCD होला होइन, XYZ ABCD होला। सो यस्तो खाले पासवर्डहरूको एउटा उसले चाहिँ के बनाउँछ, लिस्ट बनाउँछ, जुन चाहिँ अब उसलाई लाग्छ कि यो मान्छेले यो पासवर्ड राख्न सक्छ। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि ट्राइज गर्छ, इच पासवर्डलाई लियो ट्राई गर्यो, इच पासवर्डलाई लियो ट्राई गर्यो, म्याच गर्यो भनेपछि सिस्टम कम्प्रोमाइज भएन त, भइहाल्यो।
खासमा कसरी वर्क गर्छ भन्दाखेरि चाहिँ, किन सक्सेस हुन्छ भन्दाखेरि चाहिँ कसैले सिम्पल वर्डको पासवर्ड राखेको छ, कमन पासवर्ड राखेको छ भनेपछि यो वर्क गरिदिन्छ क्या। विक भेरिएन्ट एन्ड प्रेडिक्टेबल छ पासवर्डहरू छ भनेपछि चाहिँ डिक्सनरी अट्याक चाहिँ मजाले वर्क गर्न सक्छ। जस्तै कि हाम्रो पासवर्डै के भयो, password 1, password 123, password at the rate, अझ भोलि झन् के अझ फेरि के हुन्छ भन्दाखेरि किबोर्डको त्यो सुरुको अल्फाबेट हुन्छ नि, KWERTYUIOP, so यस्तो यस्तो पासवर्ड राख्यो भने चाहिँ यो डिक्सनरी अट्याकभित्र परेको कारण पर्छ। सो त्यो कारणले चाहिँ इजिली लगइन गर्न सक्छ क्या मान्छेले। Okay, so type of password attack हेर्ने हो भनेपछि चाहिँ अनलाइन पासवर्ड अट्याक छ र अर्को अफलाइन पासवर्ड अट्याक छ। अनलाइन पासवर्ड अट्याक भन्नेको अर्थ के छ भन्दाखेरि attacker tries password directly on a live system, live सिस्टममा चाहिँ डाइरेक्टली अट्याक गर्छ। जस्तै कि एउटा हाम्रो facebook.com खोल्यो, अब कसैको युजर नेम थाहा छ नि, लाइक अब कसैको जिमेल थाहा छ हामीलाई, अब साथीको जिमेल त थाहा भइरहेको हुन्छ, जिमेल एक्सचेन्ज भइरहेको हुन्छ, अनि उसलाई थाहा छ कि उसले जिमेलबाट खोलेको छ भनेपछि त्यो जिमेल राखिदिने पासवर्ड चाहिँ। अब ऊ लाइकली मान्छे छ भनेपछि, लाइकली भन्नुको अर्थ आफ्नो फ्रेन्ड सर्कल कोही छ भनेपछि उसको प्याटर्नले थाहा हुन्छ कि यसले के पासवर्ड राख्न सक्ला है, यस्तो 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 बोली, त्यो कारणले चाहिँ उसले एउटा लिस्ट बनाउँछ अनि एभ्री पासवर्ड ट्राई गर्यो अनलाइनमै होइन, अनि लगइन भयो भने भइहाल्यो। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेड एटेम्प्ट मात्रै हुन्छ ड्यु टु सेक्युरिटी कन्ट्रोल अनि लकआउट र क्याप्चाको कारणले। भन्नुको अर्थ लिमिटेड अटेम्प्ट मात्रै हुन्छ क्या, पाँचपल्ट लगइन गर्न पाँचपल्ट मिस्टेक भयो भने टाइमर लिइदिन्छ 30 सेकेन्डको, त्योभन्दा बढी फेरि रिपिट गरे पाँचपल्ट भनेपछि 1 मिनटको टाइमर लगाइदिन्छ। अथवा क्याप्चाहरू भयो, लकआउट हुन चान्स हुन्छ, चाहे चाहिँ अब यो चाहिँ फर्गेट पासवर्ड गर है, ओटिपी गयो भने मात्रै लगइन हुन्छ। सो त्यो कुराहरूको कारणले चाहिँ लिमिटेड एटेम्प्ट मात्रै हुन्छ, तर क्र्याकै नगर्न सक्ने भन्ने चाहिँ हुँदैन है। जस्तै कि कसै वेबसाइटमा चाहिँ रिपिटेडली लगइन गर्न ट्राई गर्नु। ओके, अफलाइन पासवर्ड अट्याक भनेको चाहिँ के भन्दाखेरि attacker first steal hashed password database, उसको ह्यास अथवा साइफर टेक्स्टको पासवर्ड चाहिँ उसले अट्याकरले के गर्छ भन्दाखेरि चोर्छ। त्यसपछि के गर्छ भन्दाखेरि त्यो पासवर्डलाई अफलाइनमा चाहिँ क्र्याक गर्न खोज्छ। अब डिफ्रेन्ट अल्गोरिदमहरू लाएर चाहिँ त्यसलाई क्र्याक गर्न खोज्छ, प्रोग्रामिङहरू अल्गोरिदमहरू युज गरेर चाहिँ त्यसलाई क्र्याक गर्न खोज्ने। पासवर्ड क्र्याक भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ डन, लाइक उसले त अब लगइन गर्न सकिहाल्छ नि। अब झन् अफलाइनमा के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेड एटेम्प्ट हुन्छ त हुँदैन, जति पनि गर्न सक्यो नि उसले त आफ्नो ट्राई त जति पनि गर्न सक्यो। अब यो अफलाइनमा चाहिँ के हुन्छ भन्दाखेरि मच फास्टर भइदिन्छ क्या। फास्टर इन the sense के भन्न खोजेको भन्दाखेरि चाहिँ अनलाइन छ भनेपछि उसले पाँचपल्ट ट्राई गर्यो फेरि 30 सेकेन्ड कुर्नुपर्छ, पाँचपल्ट ट्राई गर्यो 1 मिनट कुर्नुपर्छ। तर अफलाइनमा त्यस्तो हुँदैन, हजारौँपल्ट गरौँ, back to back back to back back to back हामी ट्राई गर्न सक्छौँ। सो अफलाइन चाहिँ के भन्छ भन्दाखेरि फास्टर हुन्छ र मोर डेन्जरस हुन्छ। अब हामी डिक्सनरी अट्याकबाट बच्ने कसरी त? Strong password policy, strong password लाउनुपर्छ भन्ने कुरा थाहा भइहाल्यो होइन। युज लाइक त्यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू हुन्छ नि, जस्तै कि एट the rate भयो, सिम्बलहरू भयो होइन, स्पेसल क्यारेक्टरहरू भयो, तिनीहरू युज गर्ने जुन चाहिँ रिमेम्बर गर्न चाहिँ गाह्रो होस् क्या, गेस गर्न चाहिँ गाह्रो होस्, गेस गर्न गाह्रो होस्, इजी रिमेम्बर गर्न इजी भयो नि भयो, नभए नि भयो। अनि account lockout mechanism, account lockout mechanism भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यो डिक्सनरी अट्याक प्रिभेन्सनबाट बच्नु छ भनेपछि अकाउन्ट लकआउट मेकानिजमले के भन्छ भन्दाखेरि चाहिँ कसैले कुनै पनि सिस्टममा कुनै पनि पासवर्ड मल्टिपल ट्राई गर्दाखेरि फेल भयो भने त अकाउन्टै लक गरिदिने क्या। अब मान्छे एक्चुअल मान्छे प्रेजेन्ट नभइकन त्यो कुरालाई चाहिँ भेरिफाई गर्न सक्दैन। जस्तै कि यो मोस्टली यो हुने भनेको चाहिँ हाम्रो मोबाइल ब्याङ्किङको पासवर्डमा हो। मोबाइल ब्याङ्किङको पासवर्ड हेर्ने हो भनेपछि चाहिँ पाँचपल्ट तिनपल्टभन्दा बढी भयो भने त अकाउन्टै लक भइदिन्छ। सो हामी ब्याङ्कै जानुपर्छ। सो त्यो पनि यसको एउटा त्यो बच्ने तरिका भयो। रेटिङ लिमिट, लाइक भन्नुको अर्थ like limit number of login attempt per second अथवा मिनट। It's like कि एक मिनटमा कतिपल्ट लगइन गर्न मिल्छ कतिपल्ट मिल्दैन, त्यो कुरामा चाहिँ लिमिट गरिदिने। अब लगइन भयो भने भयो, भएन भने चुपचाप लागेर बस्ने, फेरि अर्को मिनटको लागि कुर्ने होइन। अर्को अट्याक के भन्छ, डिक्सनरी अट्याकबाट बच्नको लागि we can use multiple factor authentication, that is MFA। अघि हामीले पढाए जस्तै पासवर्ड पनि लाउने, ओटिपी र बायोमेट्रिक पनि लगाइदिने, त्यस्तो खाले भयो। साल्टिङ प्लस ह्यासिङ भन्नुको अर्थ के छ भन्दाखेरि for store password add random data before hashing। Hashing गर्नुभन्दा अगाडि चाहिँ हामीले ऱ्यान्डम डाटाहरू चाहिँ एड गरिदिने।
This is not from our side, our साइडबाट होइन, जुन चाहिँ सिस्टम डेभलप गरेको हुन्छ नि, जहाँ चाहिँ पासवर्डहरू स्टोर भएको हुन्छ, त्यहाँ चाहिँ पासवर्डको ह्यास भ्यालु स्टोर गर्दाखेरि त्योभन्दा अगाडि ऱ्यान्डम भ्यालुजहरू चाहिँ पाँचवटा, जुन अगाडिको 5 बिट चाहिँ पाँचवटा ऱ्यान्डम भ्यालु हुन्छ है, त्यो चाहिँ त्यो सिस्टमवालालाई मात्रै थाहा भयो। अट्याकरले चोर्यो भने त्यसले त अब ह्यास भ्यालुलाई एज अ सिङ्गल भनेर काउन्ट गर्यो नि, तर त्यो पाँचवटा अगाडिको उसले क्र्याक गर्यो भने पनि त्यो पाँचवटा अगाडिको ऱ्यान्डम भ्यालु भएको कारणले उसले अथेन्टिक पासवर्ड भेटाउन सक्दैन क्या। सो स्टोर पासवर्डहरूको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ह्यासिङ भ्यालुको अगाडि पछाडि मिडिलमा के गर्ने, ऱ्यान्डम भ्यालुहरू राखिदिने, जुन चाहिँ अट्याकरलाई पनि थाहा हुँदैन त्यो सिस्टमवाला बाहेकको कारणले। सो यसरी चाहिँ हामी डिक्सनरी अट्याकबाट बच्न सक्छौँ। अर्को छ च्यालेन्ज रिस्पोन्स सिस्टम। हामीले अघि पनि भन्यौँ होइन, च्यालेन्ज रिस्पोन्स सिस्टममा के भन्छ भन्दाखेरि चाहिँ एउटाले युजरलाई च्यालेन्ज दिन्छ, युजरले चाहिँ त्यसलाई कम्प्युट गर्छ, एउटा रिस्पोन्स दिन्छ र त्यो चाहिँ के गर्छ, सिस्टमले भेरिफाई गर्छ। सो त्यही कुरा हो, अलि बढी एक्सप्लेन गरेको छ। वर्किङ प्रिन्सिपल हेर्ने हो भनेपछि के हो भन्दाखेरि चाहिँ युजरले चाहिँ रिक्वेस्ट एसेस गर्छ सिस्टमलाई, सिस्टमलाई भन्छ मलाई यो कुराको एसेस चाहियो भनेर रिक्वेस्ट पठाउँछ। अनि सर्भरले चाहिँ एउटा ऱ्यान्डम च्यालेन्ज जेनेरेट गर्छ। सर्भरले चाहिँ त्यो च्यालेन्ज युजरलाई पठाइदियो। पठाइसकेपछि चाहिँ युजरले त्यो च्यालेन्जलाई कम्प्युट गर्छ कुनै अल्गोरिदम के सेक्रेट की युजहरू गरेर। अनि सर्भरले चाहिँ अनि त्यसपछि युजरले त्यो रिस्पोन्सलाई चाहिँ सर्भरलाई दिन्छ। सर्भरले चाहिँ भेरिफाई गर्छ, ग्यारेन्टी हो भनेपछि, ग्यारेन्टी मिल्यो भनेपछि ओके, न मिलेन भनेपछि not assessed. जस्तै कि सर्भर बब भयो, युजर अलाइस भयो होइन। बबले चाहिँ च्यालेन्ज सेन्ड गर्यो 52W72Y, अनि अलाइसले त्यहाँ नोन अल्गोरिदमलाई चाहिँ युज गर्यो त्यो बबले दिएको च्यालेन्जमा, अनि उसले रिस्पोन्स पायो 63X883Z। अब यो गर्दाखेरि चाहिँ Bob verify it using the same algorithm, same algorithm use गरेर चाहिँ बबले चाहिँ रिभर्स गरेर चाहिँ भेरिफाई गर्छ। करेक्ट छ भनेपछि अलाइस is authenticated, होइन भनेपछि चाहिँ सक्यो। Even if an attacker seen an old response, they are useless because each challenge is different. अब अट्याकरले पुरानो हरेकपल्ट डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्ज आएको कारणले चाहिँ उसले प्याटर्न र त्यो क्र्याक गर्न सकिरहेको हुँदैन। मतलब प्रिभियसपल्ट रिस्पोन्स यो थियो होइन, जस्तै कि अब सपोज गरौँ कि एज अ सेन्डर मी मैले रिस्पोन्स एबिसिडी पठाएँ अरे अल्गोरिदम लगाएर। अब नेक्स्टपल्ट अट्याकरले ओके यसको के भन्छ रेस्पोन्ड एबिसिडी हुँदो रहेछ भनेर उसले एबिसिडी पठायो भने चाहिँ त्यो म्याच हुँदैन होइन, किनभने हरेकपल्ट च्यालेन्ज फरक हुन्छ। क्यारेक्टर के हो भन्दाखेरि क्यारेक्टरिस्टिक हेर्ने हो भनेपछि use a new challenge every time, prevent replay attack prevent गर्छ। Password is not transmitted directly, password चाहिँ डाइरेक्टली ट्रान्समिटेड हुँदैन, based on the share secret or cryptography function. So secret share अथवा क्रिप्टोग्राफी फङ्सनमा चाहिँ बेस्ड भएको हुन्छ। सिमिलरली कटित माथिको चाहिँ एडभान्टेज हेर्ने हो भनेपछि strong protection against replay attack, password is never expose during transmission, more secure than simple password authentication. We know that this understand पनि गरिसक्यो। डिसएडभान्टेज चाहिँ के भन्दाखेरि कम्प्लेक्स छ इम्प्लिमेन्ट गर्नको लागि। अब मलाई सपोज गरौँ कि मोबाइल ब्याङ्किङ लगइन गर्नु छ, उसले मलाई एउटा क्वेसन दियो, म चाहिँ अब त्यो क्यालकुलेटर थिचेर अल्गोरिदम लाएर के के गर्नु परेछ, त्यति बेलासम्म यहाँ पे गर्ने टाइम गइसक्यो। सो होइन, त्यस्तो छ भनेपछि कम्प्लेक्स हुने भयो नि। अब सिङ्क्रोनाइज अफ the algorithm र की, जुन रिसिभरले युज गर्ने सेक्रेट की र सेयर की र सेन्डरले युज गर्ने सेयर की चाहिँ दुइटैमा के हुनु पऱ्यो भन्दाखेरि सिङ्क्रोनाइज हुनु पऱ्यो। र कम्प्युटेसनल ओभरहेड छ क्या, सेन्डरले पनि कम्प्युट गर्नु पऱ्यो, रिसिभरले पनि कम्प्युट गर्नु पऱ्यो। सो त्यो एउटा झन्झटवाला काम भयो, तर एडभान्टेज पनि छ है। ओके, now अर्को जाउँ बायोमेट्रिक सिस्टममा। Biometric system is the security authentication system that identifies or verify a person using their unique biological or behavior character. So हामीले बायोमेट्रिक भन्ने बित्तिकै बुझ्नु पर्यो कि हाम्रो जुन बायोलोजिकल युनिक अथवा बिहेभियर क्यारेक्टरले चाहिँ आइडेन्टिफाई गर्ने, could be a sound, could be a thumb, could be a eye को retina, could be like anything, palm, fingerprint होइन। सो साउन्ड पनि भनिहालेँ मैले। सो यो कुराहरूबाट भेरिफाई गर्नको लागि, यो कुराहरूबाट भेरिफिकेसन गरिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बायोमेट्रिक सिस्टम भन्छ। कसरी वर्क गर्छ भन्दाखेरि capture biometric data, biometric data चाहिँ क्याप्चर गर्ने, चाहे त्यो फेसियल होस् होइन, फेस आइडी होस्, फिङ्गर प्रिन्ट होस्, भोइस होस्। त्यसपछि के छ भन्दाखेरि चाहिँ एक्सट्र्याक्ट युनिक फिचर्स, त्यसबाट युनिक निकाल्ने। अब फिङ्गर प्रिन्ट हरेकको डिफ्रेन्ट हुन्छ, सो युनिक हामीले फिचर्स चाहिँ एक्सट्र्याक्ट गर्छौँ र त्यसलाई चाहिँ डिजिटल टेम्प्लेटमा कन्भर्ट गरेर सेभ गर्छौँ। सेभ गरिसकेपछि चाहिँ हामीले भोइसको अथवा फेसको अथवा थमको चाहिँ डिजिटल टेम्प्लेट चाहिँ सर्भरले सेभ गरिसक्यो। सेभ गरिसकेपछि अब नेक्स्ट टाइम म लगइन गर्न जाँदाखेरि सेम बायोलोजिकल क्याप्चरिङ दिन्छु म, थम छ भनेपछि थम, फेस छ भनेपछि फेस। अब त्यो दुइटा टेम्प्लेट मिल्यो भनेपछि चाहिँ म्याच, होइन भनेपछि not match. अब टाइप अफ बायोमेट्रिक भने पहिलो छ टाइप अफ बायोमेट्रिक सिस्टमको रेटिना स्क्यानर। सो भन्नुपर्दा हाम्रो जुन रेटिनामा भएको ब्लड भेसलको प्याटर्न हुन्छ, त्यसलाई रिकगनाइज गरेर चाहिँ कतिको एकुरेट छ, कतिको म्याच छ छैन भन्ने कुरा चाहिँ लगइन गराउने भयो। अर्को भएको आइरिस स्क्यानिङ। आइरिस स्क्यानिङ भनेको चाहिँ जुन कलर पार्ट हुन्छ नि आँखाको, त्यसको चाहिँ प्याटर्न चाहिँ रिकगनाइज गर्ने, अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो अनुसारले लगइन दिने कि नदिने। फिङ्गर प्रिन्ट भनिसकेपछि फिङ्गर प्रिन्ट, फिङ्गर टिप्सको प्याटर्न भयो। डिएनए रिकगनाइजेसन भनेपछि चाहिँ अब युज जेनेटिक मेटेरियल एकदमै एकुरेट हुन्छ, यो चाहिँ एकदमै एक्सट्रिमली एकुरेट हुन्छ, जुन चाहिँ फोरेन्सिक र क्रिमिनल इन्भेस्टिगेसनमा एकदमै युज गरिन्छ। फेसियल बायोमेट्रिक पनि भयो, जुन हामी फेस आइडी भन्छौँ, अथवा त्यसमा आँखा, I nose, जो I nose अनि jaw structure, face structure, facial structure, त्योहरू चाहिँ युज गरेर चाहिँ हाम्रो प्याटर्न लगइन हुन्छ हुँदैन। ह्यान्ड पाम पनि हामीलाई थाहा छ होइन, प्रिन्ट रिकगनाइजेसन, सिग्नेचर स्क्यानिङ पनि थाहा छ, भोइस रिकगनाइजेसन पनि भइहाल्यो। अनि के स्ट्रोक डाइनामिक भनेको के हो भन्दाखेरि चाहिँ, के स्ट्रोक डाइनामिक भनेको चाहिँ अब टाइपिङ प्याटर्न बिहेभियर एनालाइसिस गर्ने क्या, स्पिड भयो, रिदम भयो, की प्रेस ड्युरेसन भयो। यो चाहिँ बेसिकल्ली बायोलोजिकल भन्दा पनि बिहेभियर बायोमेट्रिक सिस्टमभित्र पर्छ। सो यसमा चाहिँ speed, rhythm, key press duration, त्यसको आधारमा चाहिँ के गर्छ भन्दाखेरि मान्छे हो कि होइन भेरिफाई गर्ने काम गर्छ। ओके, सो अब एडभान्टेज के भन्दाखेरि बायोमेट्रिक सिस्टमलाई चाहिँ एकदमै डिफिकल्ट हुन्छ अरूले कपी गर्नको लागि। अब फास्ट अथेन्टिकेसन हुन्छ, केही पासवर्ड केही कुरा याद गर्न परेन क्या, हामी जहाँ छौँ जहाँ लगइन गर्नुपर्ने छ, हात आँखा जे छ त्यसको आफ्नो पासवर्ड थम जे छ त्यसको सिम्बल दिने भयो, एकदमै हाइली हुन्छ। तर यसको सिस्टम चाहिँ एक्सपेन्सिभ हुन्छ क्या, अनि प्राइभेसी कन्सर्न हुन्छ। कसै जस्तै कि हामीले थम दिइरहेछौँ मोबाइलमा भनेपछि चाहिँ कसैले हाम्रो थमको बायोमेट्रिक लिन सक्यो क्या, आईको बायोमेट्रिक हुन्छ। सो यो कुरा चाहिँ एउटा कन्सर्निङ विषयमा हुन सक्यो। Can not be change if compromise, just like unlike to say but जस्तै कि अब म मेरो थमको चाहिँ लक छ, मेरो बाई एनी चान्स एक्सिडेन्ट भएर मेरो थम रहेन भनेपछि चाहिँ म त्यो कुराले लगइनै गर्न सक्दिनँ क्या। जस्तै पासवर्ड फर्गेट गरेर चेन्ज गर्नु भने जस्तै त्यो चाहिँ गर्न सकिँदैन अरू गर्दा। ओके, सो अर्को हाम्रो टपिक छ Needham Schroeder authentication scheme, that is NS authentication भन्ने नि भयो। सो यो चाहिँ के छ भन्दाखेरि चाहिँ सिमेट्रिक की अथेन्टिकेसन प्रोटोकल हो, जसले के गर्छ भन्दाखेरि चाहिँ एउटा सेसन इस्ट्याब्लिस गरिदिन्छ दुईवटा पार्टीको बिचमा with the help of trusted authentication server. So यसले चाहिँ एउटा सेसन, जसलाई सेसन की एस्ट्याब्लिस गर्छ दुईवटा पार्टीको बिचमा, थर्ड पार्टी इन्भल्भ हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि सर्भरलाई चाहिँ अथेन्टिकेट गर्छ। अनि यसले यो सेसनमा के प्रोभाइड हुन्छ भन्दाखेरि म्युचुअल अथेन्टिकेसन प्रोभाइड हुन्छ र सेक्योर सेसन की डिस्ट्रिब्युसन चाहिँ हुन्छ। बेसिकली यसमा यसको स्टेपहरू पढौँ होइन। सबभन्दा पहिला यसमा के छ भन्दाखेरि चाहिँ अलाइस जुन चाहिँ क्लाइन्ट भयो, बब जुन चाहिँ रिसिभर अथवा सर्भर छ, सी चाहिँ को भयो भन्दाखेरि चाहिँ क्याथी अथवा अथेन्टिकेसन सर्भर भयो। सो ए चाहिँ क्लाइन्ट भयो, बी चाहिँ के भयो सर्भर भयो अथवा रिसिभर भयो। ए क्लाइन्ट अथवा हामी सेन्डर पनि भन्न सक्छौँ, यसलाई केही कुरा पठाउनु छ, बीलाई केही कुरा रिसिभ गर्नु छ र बी चाहिँ के हो भन्दाखेरि चाहिँ सर्भरको रूपमा पनि काम गर्छ। सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अथेन्टिकेसन सर्भर हो। So A sender, B receiver, C authentication server. अब यसमा नोटेसन हेर्नु हो भने केएस भनेको सेसन की हो, केए भनेको चाहिँ shared key between A and a server र केबी चाहिँ के हो भन्दाखेरि shared key between B and a server र ऱ्यान वान र ऱ्यान टू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ऱ्यान्ड वान अनि ऱ्यान टू आरएडी हुन्छ। यहाँ आरएडी वान र आरएडी टू चाहिँ के हुन्छ भन्दाखेरि ऱ्यान्डम नेम र नम्बर हुन्छ है, जुन चाहिँ फ्रेसनेसको लागि युज गरिन्छ। ओके, सो सबभन्दा पहिला यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि के वान र सरी के र केए र केबी चाहिँ अलरेडी सेयर्ड हुन्छ दुइटैलाई, रिसिभर र के भन्छ, रिसिभर र सेन्डर दुइटैलाई अलरेडी सेयर हुन्छ। कसले सेयर गरिदिएको हुन्छ? अथेन्टिकेसन सर्भरले, सीले चाहिँ अलरेडी सेयर गरिदिएको हुन्छ। Before starting this step already share हुन्छ। सो अब कुरा आयो, एलाई चाहिँ केही कुरा पठाउनु छ बीलाई। सो एले के गर्छ भन्दाखेरि चाहिँ एले चाहिँ सीलाई कल गर्छ। के कल गर्छ भन्दाखेरि Alice asks the server to communicate with the Bob। उसले के भन्छ भन्दाखेरि चाहिँ सर्भरलाई भन्छ, सीलाई भन्छ कि मलाई बीसँग बोल्नु छ। एले सीलाई भन्छ कि एलाई बीसँग बोल्नु छ भनेर चाहिँ भन्छ। र यो कुरा भनिराख्दाखेरि, रिक्वेस्ट गरिराख्दाखेरि एले चाहिँ ऱ्यान्ड वान भन्नुको एउटा ऱ्यान्डम नम्बर चाहिँ असाइन गरेको हुन्छ to request it fresh, request fresh छ, रिप्ले छैन भन्नको लागि चाहिँ ऱ्यान्डम नम्बर एउटा चाहिँ ऱ्यान्डम नम्बर वान चाहिँ अट्याच गरेर त्यो रिक्वेस्टसँग पठाएको हुन्छ। पठाइसक्दाखेरि चाहिँ सर्भरले रिस्पोन्स गर्छ। सर्भरले के रिस्पोन्स गर्छ भन्दाखेरि चाहिँ server create a session key। सर्भरले एउटा सेसन की जेनेरेट गर्छ। अनि सेसन की जेनेरेट गरिसकेपछि चाहिँ सर्भरले चाहिँ दुईवटा कुरा अलाइसलाई पठाउँछ। एउटा के हो? Open copy for Alice, she can read it using KA। So उसले एउटा कपी पठाउँछ अलाइसको लागि र एउटा कपी पठाउँछ बबको लागि। त्यो दुइटै पठाउने कसलाई हो? अलाइसलाई। अलाइसलाई उसको लागि आफू एउटा, उसको आफ्नो लागि एउटा कपी पठाउँछ र बबको लागि एउटा कपी पठाउँछ, होइन? उसको लागि पठाएको कपी चाहिँ उसँग भएको, अलरेडी भएको केए कीसँग चाहिँ ओपन हुनसक्छ र बबको लागि पठाएको चाहिँ बबको किले नै ओपन हुन्छ, त्यो अलाइसको किले हुँदै हुँदैन, अलाइसले त्यो पढ्नै सक्दैन। र जुन कुरा जसले रिक्वेस्ट पठाएको छ, त्यसले नै त्यो रिक्वेस्ट एक्सेप्ट गर्यो भन्नको लागि चाहिँ जुन ऱ्यान्डम नम्बर वान अलाइसले पठाएको थियो नि, त्यो ऱ्यान्डम नम्बर वान चाहिँ सर्भरले चाहिँ फेरि रिटर्न गरिदिन्छ एज अ कन्फर्मेसनको लागि। ठिक छ। सबभन्दा पहिला एले रिक्वेस्ट गर्यो सीलाई कि मलाई बीसँग बोल्नु छ। सीले चाहिँ एउटा सेसन जेनेरेट गर्यो। सेसन जेनेरेट गरिसकेपछि त्यहाँ एउटा अलाइसलाई एउटा कपी दियो र अर्को सिल्ड कपी दियो, होइन? सिल्ड कपी दियो, सिल्ड कपी दियो। सिल्ड कपीलाई चाहिँ बबलाई पठाउनु छ, बबलाई पठाउनु छ, जुन चाहिँ बबसँग भएको कि केबीले मात्रै ओपन हुन्छ र अलाइससँग भएको कपी चाहिँ केएले ओपन हुन्छ, जुन चाहिँ कसलाई अलाइसले चाहिँ मजाले पढ्न सक्छ। र एले सीसँग रिक्वेस्ट गरिराख्दाखेरि उसले ऱ्यान्डम नम्बर एउटा जेनेरेट गराएको थियो ऱ्यान्ड वान भनेर। त्यो चाहिँ के को लागि? कन्फर्मेसनको लागि, रिप्ले नहोस् भनेर। र रिप्लाई गर्दाखेरि सर्भर सीले पनि त्यही ऱ्यान्ड नम्बर वान को आधारमा चाहिँ रिप्लाई गर्छ, त्यो सँगै रिप्लाई गर्छ कि अलाइसको रिक्वेस्ट चाहिँ म्याच भयो भनेर। अब यो दुइटा एक्सचेन्ज भइसकेपछि, यो दुइटाको कुरा भइसकेपछि की फरवार्डिङ हुन्छ। की फरवार्डिङ गर्दाखेरि चाहिँ अलाइसले चाहिँ सेन्ड गर्छ बबलाई त्यो sealed message from the server। अलाइसले दुइटा म्यासेज पठाएको थियो, एउटा सिल्ड म्यासेज जुन चाहिँ बबले मात्रै पढ्न सक्थ्यो। हो, यो सिल्ड म्यासेज चाहिँ कसलाई पठाउँछ? अब अलाइसले बबलाई पठाउँछ। बबलाई पठाइसकेपछि बबले चाहिँ आफ्नो की केबी युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गर्छ। डिक्रिप्ट गर्यो। डिक्रिप्ट गरिसकेपछि चाहिँ अब बबले चाहिँ ए एक्चुअलमा अथेन्टिकेट हो कि होइन, त्यो मान्छे एक्चुअलमा रिप्ले होइन, जुन एक्चुअल मान्छे हो त्यही मान्छे हो कि होइन भन्ने कुरा चाहिँ भेरिफाई गर्छ। त्यो भेरिफाई कसरी गर्छ भन्दाखेरि चाहिँ बबले चाहिँ ऱ्यान्डम नम्बर टू चाहिँ सेन्ड गर्छ, जुन चाहिँ इन्क्रिप्टेड हुन्छ विथ the session की। जुन सेसन की छ नि, सेसन कीसँग चाहिँ इन्क्रिप्टेड हुन्छ। जुन सेसन की बल्ल सर्भरले जेनेरेट गराएको थियो, त्यो सेसन कीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बबले ऱ्यान्डम नम्बर टूलाई इन्क्रिप्ट गरेर अलाइसलाई पठाइदिन्छ। अलाइसलाई पठाइसकेपछि अलाइसले त्यो कुरालाई रिस्पोन्ड गर्छ, त्यो कुरालाई, त्यो ऱ्यान्डम नम्बरलाई मोडिफाई गर्छ र सेन्ड it back गर्छ। कसलाई? बबले। अब त्यो कुरा मिल्यो भनेपछि she has a same session key, session key same छ भनेपछि अप्रुभ, होइन भनेपछि चाहिँ यो रिप्ले हो अथवा अट्याकर हो भनेर बुझिन्छ। सो बेसिकली के छ भन्दाखेरि एले सीलाई सोध्छ कि मलाई बीसँग सोध्नु छ। सीले चाहिँ रिस्पोन्समा एलाई के दिन्छ भन्दाखेरि चाहिँ एउटा सिल बक्स दिन्छ, जुन चाहिँ बबले मात्रै खोल्न सक्छ। एउटा चाहिँ ओपन बक्स दिन्छ, जहाँ चाहिँ सेसन की हुन्छ, होइन? अथवा एउटा कपी अफ अलाइस दिन्छ, जहाँ चाहिँ केए हुन्छ, जुन चाहिँ केए युज गरेर रिड गर्न सक्छ र सिल चाहिँ केबी मात्रै युज गरेर रिड गर्न सक्छ। अब यति गरिसकेपछि ए र बी कम्युनिकेट गर्न सक्यो। अब एले के गर्छ भन्दाखेरि सिल बक्स चाहिँ बबलाई पठाउँछ। बबले चाहिँ त्यो सिल बक्सलाई चाहिँ डिक्रिप्ट गर्छ आफ्नो केबी भएको कीसँग, आफूसँग जुन की छ त्यसले चाहिँ डिक्रिप्ट गर्छ। डिक्रिप्ट गरिसकेपछि चाहिँ अब बीलाई डाउट हुन्छ कि अलाइस हो कि एक्चुअलमा त्यही हो कि होइन। सो त्यो कुरा चेक गर्नको लागि चाहिँ बबले चाहिँ के गर्छ, एउटा ऱ्यान्डम नम्बर दुई दोस्रो ऱ्यान्डम नम्बर चाहिँ अलाइसलाई पठाउँछ। अलाइसले चाहिँ त्यो ऱ्यान्डम नम्बरलाई के गर्छ भन्दाखेरि चाहिँ त्यसमा मोडिफाई गर्छ अनि त्यो कुरालाई चाहिँ फेरि कसलाई पठाउँछ। मोडिफाई गरिसकेर त्यो अलाइसले चाहिँ जुन ऱ्यान्डम नम्बर छ त्यसलाई मोडिफाई गरेर सेन्ड it back गर्छ। कसलाई? बबलाई। बबलाई पठाइसकेपछि दुइटै, अब बबसँग भएको सेसन की र ऱ्यान्डम कीसँग, ऱ्यान्डम कीलाई मोडिफाई गरेको पठाएको जुन की छ, त्यो दुइटा सेम भयो भने चाहिँ कुराकानी ठिक छ, त्यो चाहिँ एक्टिभ छ, युजर एक्टिभ छ, अथेन्टिकेट भयो। होइन भनेपछि होइन। यो कुरालाई चाहिँ यो फिगरबाट पनि हामी बुझ्न सक्छौँ, होइन? यसले पहिला चाहिँ यसलाई रिक्वेस्ट गर्यो, यसले चाहिँ रिस्पोन्डमा समथिङ दियो, अनि के गर्छ, अलाइसले बबलाई चाहिँ बक्स पठायो। फेरि बक्सको डिक्रिप्ट गरेर बबले चाहिँ फेरि एउटा ऱ्यान्डम नम्बर पठायो। त्यो ऱ्यान्डम नम्बरलाई चाहिँ भेरिफाई गरेर बबले चाहिँ, अलाइसले चाहिँ बबलाई पठायो। अनि बबले चाहिँ त्यो कुरा ओके, यो मान्छे अथेन्टिकेट छ भन्छ। अनि त्यसपछि चाहिँ बल्ल फर्दर कुराकानी र यताउति गर्ने काम गर्छ, होइन? ठिक छ, सिम्पल छ है यो। न अब यसमा चाहिँ अहिले के गरिदिएको छ भन्दाखेरि टाइम स्ट्याम्प पनि लगाइदिएको छ। टाइम स्ट्याम्प लागेको कारणले चाहिँ रिप्ले अट्याक र रिप्ले अट्याकहरू चाहिँ मोर इफिसियन्टली प्रिभेन्ट हुन्छ। सो म्यासेज फ्रेसनेसको कुरा गर्छ, ऱ्यान्डम नम्बरले पनि गर्छ, तर ऱ्यान्डम नम्बर जेनेरेट गरेकोले पनि गर्छ, तर टाइम स्ट्याम्पले अझ मोर बेटर वेबाट गर्छ। अब replay of a old session key, replay of a old session key पनि हुन सक्दैन। अनि Bob reject message without outdated time stamp। अब आउटडेटेड टाइम स्ट्याम्पसँग छ भनेपछि बबले चाहिँ सिधै मेसेज रिजेक्ट गर्छ, उसले डिक्रिप्ट पनि गर्दैन। त्यसैले स्टिल के भन्छ भन्दाखेरि चाहिँ इम्प्रुभ भर्जनमा चाहिँ टाइम स्ट्याम्प लगाएको हुन्छ। अब विकनेस के छ भन्दाखेरि चाहिँ टाइम स्ट्याम्पको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, that is clock synchronisation हुँदैन, चाहिन्छ, भएन भने बिग्रियो। If clock are not synchronize, synchronize छैन भनेपछि, स्लो क्लक छ अथवा फास्ट क्लक छ भनेपछि रिप्ले अट्याक भएको अथवा इनभ्यालिड म्यासेज आएको भन्ने कुराले चाहिँ रिजेक्ट हुन सक्छ। ओके, अब जाउँ यसमा। ओके, सो हाम्रो लास्ट टपिक छ कर्बिरोज प्रोटोकल। सो कर्बिरोज प्रोटोकल भनेको के भन्दाखेरि नेटवर्कमा भएको अथेन्टिकेसन हो क्या। जस्तै कि म एज अ युजर मैले कुनै सर्भर जुन नेटवर्कमा छ त्यसलाई एसेस गर्नु पऱ्यो भने म युजर भ्यालिड हो कि होइन, म युजर अथेन्टिकेट हो कि होइन, त्यो अथेन्टिकेट गर्ने काम के हो? कर्बिरोज प्रोटोकलको हो क्या। सो यो चाहिँ बेसिकली क्लाइन्ट सर्भर आर्किटेक्चरमा बेस छ र यसले सिमेट्रिक की युज गर्छ, सेम की युज गर्छ है। सो यति कुरा बुझिसकेपछि चाहिँ let's go into the figure, त्यहीँ डिस्कस गरौँ के हुन्छ। अनि त्यसपछि चाहिँ त्यही कुरा यहाँ लेखेको छ है। नाउ सबभन्दा पहिला हामी युजर छौँ, हामीलाई चाहिँ यो सर्भर एसेस गर्नुपर्नेछ। सो हामी के गर्छौँ भन्दाखेरि चाहिँ कर्बिरोजमा तिनवटा पार्ट हुन्छ क्या, डाटाबेस, अथेन्टिकेसन सर्भर र TGS, this is ticket granting system अथवा टिकट ग्रान्टिङ टिकट भनेर पनि भन्छ क्या, टिजिटी पनि भन्छ अथवा टिकट ग्रान्टिङ सिस्टम भनेर पनि भन्छ। सो एज अ युजर मलाई सर्भर अथवा नेटवर्क एसेस गर्नु छ भनेपछि म सबभन्दा पहिला डाटाबेसलाई के भन्छु भन्दाखेरि चाहिँ, अथवा कर्बिरोजको डाटाबेसलाई के भन्छु भन्दाखेरि चाहिँ, त्यसलाई जसलाई केडिएस पनि भन्छ, त्यसलाई के भन्छु भन्दाखेरि मलाई चाहिँ सर्भर एसेस गर्नु छ है। सो डाटाबेसले अब के गर्छ भन्दाखेरि अथेन्टिकेसन सर्भरलाई भन्छ कि ओके, यो युजर छ, सपोज गरौँ कि ए युजर छ, ए युजरलाई चाहिँ नेटवर्क एसेस गर्नु छ है भन्छ। अनि अथेन्टिकेसन सर्भरलाई चाहिँ के, अथेन्टिकेसन सर्भरले के गर्छ भन्दाखेरि युजरलाई एउटा टिकट पठाउँछ, एउटा टिकट पठाउँछ। टिकट पठाउँदाखेरि चाहिँ युजरले त्यो टिकटलाई के गर्छ भन्दाखेरि चाहिँ डिक्रिप्ट गर्छ। टिकट इन्क्रिप्टेड फर्ममा हुन्छ, त्यसलाई डिक्रिप्ट गर्छ युजिङ सर्टेन अल्गोरिदम, जुनमा चाहिँ डिइएस अल्गोरिदम युज हुन्छ मेनली हामीले पढ्ने बेलामा। सो यसले डिइएस अल्गोरिदम युज गरेर बिहाइन्ड the scene के गर्छ भन्दाखेरि डिक्रिप्ट गर्छ। डिक्रिप्ट गर्दाखेरि he got a hash value, hash value उसले पाउँछ। ह्यास भ्यालु पाएको फेरि के गर्छ भन्दाखेरि युजरले अथेन्टिक सर्भरलाई, अथेन्टिकेसन सर्भरलाई अथवा एएसलाई चाहिँ पठाउँछ। एएसलाई पठाइसकेपछि त्यो ह्यास भ्यालु ठिक छ कि छैन, त्यो कुराले चाहिँ युजर भ्यालिड हो कि होइन भन्ने कुरा पत्ता लाग्छ। सो हामीले ह्यास भ्यालु पठाइसकेपछि चाहिँ hash value okay is the verified, is like authenticate छ भनेपछि अथेन्टिकेट सर्भरले के भन्छ भन्दाखेरि टिकट जेनेरेटिङ सिस्टम अथवा टिकट जेनेरेटिङ टिकटलाई के भन्छ भन्दाखेरि यो युजर, ए युजर चाहिँ जेन्युन छ, भ्यालिड छ, त्यसलाई चाहिँ के भन्छ, सर्टिफाइड टिकट अथवा भ्यालिड टिकट they भनेर भन्छ। सो त्यो कुरा चाहिँ युजरलाई दिन्छ। कसले दिन्छ? टिजिएसले दिन्छ। सो यसले दिने टिकट भनेको केही होइन, त्यो भनेको चाहिँ सेक्रेट की हो। के हो भन्दाखेरि चाहिँ सेक्रेट की हो। ओके, सो बेसिकली के भयो भन्दाखेरि चाहिँ अब युजरले सेक्रेट की पायो। अब सेक्रेट की पाइसकेपछि उसले चाहिँ अब के गर्छ? सर्भर अथवा नेटवर्क युज गर्न मिल्छ। सिम्पल छ, मेन कुरा यति हो। सो बेसिकली हामीले गरेको के हो भन्दाखेरि चाहिँ as a user in a network we want to access the network. For that we are using कर्बिरोज प्रोटोकल हैन। सो कर्बिरोज प्रोटोकल युज गरिरहेको छौँ, जसको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी कर्बिरोज प्रोटोकलको डाटाबेसलाई के भन्छौँ भन्दाखेरि मलाई नेटवर्क एसेस गर्नु छ। अनि नेटवर्क एसेस गर्नु छ भनेपछि कर्बिरोज डाटाबेसले चाहिँ अथेन्टिकेसन सर्भरलाई चाहिँ के भन्छ भन्दाखेरि ए युजरले चाहिँ त्यसलाई डाटाबेस के भन्छ नेटवर्क अथवा नेटवर्कको डाटाबेस अथवा नेटवर्कको सर्भर युज गर्नु छ भन्छ। अनि अथेन्टिकेसन सर्भरले चाहिँ एउटा टिकट पठाउँछ, त्यो टिकटले चाहिँ हामी युजरले डिक्रिप्ट गर्छौँ र डिक्रिप्ट गरिसकेपछि एउटा ह्यास भ्यालु पाउँछौँ। त्यो ह्यास भ्यालु फेरि अथेन्टिकेसन सर्भरलाई पठाउँछौँ। अनि अथेन्टिकेसन सर्भरले के भन्छ भन्दाखेरि चाहिँ ओके त्यो कुरा चाहिँ ठिक छ है, तिमीले पठाएको टिकट चाहिँ ठिक छ, हामीले अथेन्टिकेसन सर्भरमा नि पठाए भयो अथवा टिकट जेनेरेटिङ सिस्टममा पठाए नि भयो। कतिमा चाहिँ अथेन्टिकेसन सर्भरमा पठाऊ भन्छ, कतिले चाहिँ टिजिएसमा पठाऊ भन्छ। हामीले चाहिँ दुइटैमा भने नि भयो, त्यो प्रब्लम भएन। अब मानौँ कि टिजिएसमा पठायो, टिजिएसमा पठाइसकेपछि चाहिँ टिजिएसले भेरिफाई गर्छ कि त्यो ह्यास भ्यालु ठिक हो कि होइन। ह्यास भ्यालु ठिक छ भनेपछि चाहिँ हामीलाई के दिन्छ, सेक्रेट के दिन्छ। अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ सर्भरसँग चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ। ओके, सो त्यही कुरा यहाँ थ्योरीमा लेखेको छ, you guys can check it out. अब यसमा अर्को यसको दुईवटा भर्जन छ, एउटा V4 र V5। अहिले हामीले पढेको चाहिँ V4 हो। V4 र V5 को चाहिँ डिफ्रेन्टली सोध्दैन, तर दुइटैको डिफ्रेन्स चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ। कर्बिरोजको दुईवटा टाइप हुन्छ, V4 र V5, त्यो दुइटाको डिफ्रेन्स अथवा सर्ट नोटमा सोधिरहेको हुन्छ। सो डिफ्रेन्स थाहा भयो भने हामी सर्ट नोट गर्न सकिहाल्छौँ। मेन कुरा चाहिँ कर्बिरोजले के गर्छ भन्दाखेरि चाहिँ इन्क्रिप्सन अल्गोरिदम DES मात्रै लाउँछ V4ले, V5ले चाहिँ मल्टिपल इन्क्रिप्सन अल्गोरिदममा चाहिँ वर्क गर्न सक्छ। अर्को नेटवर्क प्रोटोकल चाहिँ V4, कर्बिरोज V4 चाहिँ TCP/IP मोडलमा मात्रै वर्क गर्छ र V5 चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट प्रोटोकलहरूमा युज गर्न सक्छ। टिकटको लाइफ टाइम चाहिँ कर्बिरोजको के हुन्छ भन्दाखेरि फिक्स हुन्छ, कर्बिरोज V4को चाहिँ फिक्स हुन्छ, V5को चाहिँ फ्लेक्सिबल र रिन्युएबल हुन्छ। अथेन्टिकेसन चाहिँ V4को एकदमै बेसिक हो, V5को चाहिँ मोर स्ट्रङ्गर र सेक्योर छ। अब एडिङ बाई एड्रेस बाइन्डिङ भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ V4को आइपी एड्रेस चाहिँ फिक्स हुन्छ, तर V5को चाहिँ नेटवर्कमा मल्टिपल एड्रेस चाहिँ के भन्छ भन्दाखेरि एसेस गर्न सक्छ। अब यहाँ एउटा युजरको कुरा मात्रै भएन नि, मल्टिपल युजरको कुरा हुन्छ, त्यसको कारणले चाहिँ V5ले चाहिँ मल्टिपलवटा नेटवर्क एड्रेसलाई चाहिँ सपोर्ट गर्न सक्छ अनि V4ले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा आइपी एड्रेसलाई मात्रै सपोर्ट गर्छ। अब एउटा युजरले पनि मल्टिपल नेटवर्कमा एसेस गर्न खोजिरहेको हुन्छ क्या, सो त्यो कुरा मजाले ह्यान्डल गर्ने भनेको V5ले हो। अब इन्टरनेसनल सपोर्ट चाहिँ V4को त्यति साह्रो छैन, V5को चाहिँ बेटर छ लाइक V4 भन्दा। अनि सेक्युरिटी हेर्नु भनेपछि V4को चाहिँ लेस छ V5 भन्दा। ओके, सो त्यही कुरा छ। मेन चाहिँ कन्सेप्ट यो फिगर बुझ्यो भने चाहिँ हामीले थ्योरी मजाले लेख्न सक्छौँ। थ्योरीमा त्यही कुरा छ, स्टेप बाई स्टेप छ, एकपल्ट सर रहेर पुग्छ। यो च्याप्टरको लागि पनि यति नै हो, बाँकी नोटहरू सबै डिस्क्रिप्सनमा छ, you can check it. Bye.